नमस्कार प्रिय भक्तजनहरू, आज म आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीका विषयमा चर्चा गर्न आइपुगेको छु। यो दिनको पूजा महिमा सहित व्रत र अनुष्ठान विधि सहित चर्चा गर्ने कोसिस गर्नेछु। भिडियो जति सक्दो छोटो गर्ने कोसिस पनि गरेको छु, अन्त्यसम्म स्किप नगरिकन हेर्नुहोला। विक्रम सम्वत 2081 साल असार 18 गते मंगलबार यानि कि जुलाई 2 सन् 2024 का दिन आषाढ कृष्ण एकादशी तिथि परेको छ, यानि कि योगिनी एकादशी। बिहान 8:49 मात्र एकादशी छ यो दिन भने त्यसपछि द्वादशी सुरु हुन्छ। दशमी छोएको एकादशी भन्दा द्वादशी छोएको एकादशी अत्यन्तै फलदायी हुने भएको कारणले यस वर्षको योगिनी एकादशीलाई विशेष शुभ संयोगका रूपमा लिन सकिन्छ। प्रिय भक्त वत्सलहरू, मेरा प्रिय भक्तजनहरू, त्यसैले यो महत्त्वपूर्ण अवसर हो। यो एकादशी व्रत तपाई हामीले बिहान सबेरे उठेर स्नान आदिबाट निवृत्त भएर संकल्पसहित व्रत लिन अगाडि सर्नुपर्छ। सकेसम्म हैन, यो सर्वेसम एकादशी यसै दिन परेको छ मेरो प्यारे। कहिलेकाहीँ दुई दिन पर्दा एकादशीले अलमल पनि पार्ने अवस्था आउँछ कतिपयलाई। अब यो एकादशीको महिमा शास्त्रमा बडो सुन्दर ढङ्गले व्याख्या गरेको छ फेरि, हैन। आषाढ महिनाको कृष्ण पक्षको एकादशीको व्रत गर्नाले जीवनमा जानेर नजानेर हैन, जान अन्जानमा गरेका भए गरेका सम्पूर्ण पापबाट मुक्ति प्राप्त हुन्छ भनेर भनिएको छ। सर्व पाप क्षयकरम भन्छ। सबै प्रकारका पापबाट मोक्ष प्राप्तिका लागि योगिनी एकादशीको दिनलाई भगवान श्री हरि विष्णुको नाममा व्रत बसेर समर्पित गरिदिनुहोला। विशेष गरी आषाढ कृष्ण पक्षको यो एकादशीको महिमा कहाँनिर आएर जोडिएको छ त भन्नुहुन्छ भने आषाढको महिना खेती किसानी गर्ने महिना, खेतबारीमा काम गर्ने महिना हो यो। खेतबारीमै काम नगरे पनि पानी परिराख्ने महिना, हिलो मैलोसँग कुनै न कुनै रूपमा चाहे गाउँ सहर हैन, स्वदेश परदेश घरदेश परदेश जहाँ भए पनि कुनै न कुनै ढङ्गले पानीसँग टच भइराख्ने, हिलो मैलोसँग जोडिनुपर्ने हैन महिना भएको कारणले यो छालासँग सम्बन्धित कुनै पनि समस्याले छुन सक्ने सम्भावना हरेकमा प्रबल रहने भएको कारणले गर्दाखेरि चर्म रोगबाट पनि मुक्ति प्राप्त हुन्छ योगिनी एकादशीको व्रत गर्नाले। हेर्नुहोस् है, योगिनी एकादशीको व्रत गर्नाले छालासँग सम्बन्धित कुष्ठरोग, चर्मरोग आदिबाट मुक्ति प्राप्त हुन्छ। कुष्ठरोग, चर्मरोग जस्ता समस्याहरू समाप्त भएर जान्छन् नै। बिहान उठेर स्नान आदिबाट निवृत्त भइसकेपछि संकल्प लिँदाखेरि नै हे ईश्वर, हे नारायण, हे विष्णु भगवान, म यो योगिनी एकादशीको व्रत गर्दैछु, म फलानो गोत्रको, म फलानो नाम गरेको व्यक्तिले सपरिवार अथवा एकल तपाईले एकादशीको व्रत गरेको कुरा भन्नुहोस्, म एकादशीको व्रत गर्दैछु र मैले जानेसम्म सकेसम्म व्रतको विधि पुर्याउने प्रयत्न हरदम गर्नेछु। मेरो जीवनमा लागेका पाप र श्राप दुवै शरीरसँग सम्बन्धित, पाप र श्रापसँगै शरीरसँग सम्बन्धित चर्म छालासँग सम्बन्धित कुनै रोग दोष पनि समाप्त भएर जाउन् प्रभु भनेर भन्नुहोला। म हजुरको भक्ति गान गर्नेछु, व्रत उपासना गर्नेछु भनेर भन्नुहोला। बिहानै प्रार्थना संकल्पसहित यो व्रतको प्रारम्भ गर्नुहोला। यो योगिनी एकादशीको कुरा गर्दैछु हे मेरा प्रिय भक्त वत्सलहरू। त्यसै गरी हरिमन्त्र जप्न जति सक्दो धेरै गर्नुहोला। हरिमन्त्रको जप हैन, श्रीहरिको कुनै पनि मन्त्र जप गर्नु पर्यो। एउटा कुरा त तपाईलाई भन्नै भुलेछु मैले आज हैन, यहाँ बल्ल याद भयो। आफ्नो घरको मन्दिर अथवा पूजा स्थानको सरसफाई गरेर गङ्गाजल छर्केर शुद्ध गर्न, भगवान विष्णु र माता लक्ष्मीको प्रतिमा विराजमान गर्न, चन्दन हल्दी कुमकुम आदिले तिलक लगाइदिन, माता लक्ष्मीको श्रृङ्गार सामग्री चढाउन हैन, फलफूल नैवेद्यको भोग लगाउन, घिउको दीपक बाल्न, विष्णु चालिसा, विष्णु स्तोत्र जस्ता पाठ गर्न, एकादशीको कथा महात्म्य श्रवण गर्न तथा पञ्चामृत तुलसी दल लगायत चढाउन पनि तपाईले किञ्चित व्रतमा नभुल्नुहोला है। तपाईले विष्णुको कुनै पनि मन्त्र जप्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय जप्न सक्नुहुन्छ।
हैन। विष्णु गायत्री मन्त्र ओम श्री विष्णवे च विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्, यो गायत्री विष्णु गायत्री मन्त्र जप्न सक्नुहुन्छ तपाईले। ओम श्री विष्णवे च विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्, यो मन्त्र जप्न सक्नुभयो। त्यस्तै गरेर तपाईले विष्णु मंगल मन्त्र जप्न सक्नुहुन्छ। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षे मंगलाय तनोहरि। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षे मंगलाय तनोहरि लगायत कुनै पनि विष्णु मन्त्र जपको महत्त्व यो दिन असाध्यै ठुलो छ। त्यसै गरेर कुनै पनि सिजन मौसममा अथवा कुनै पनि पवित्र बोट वृक्ष पिपल आदि जानेर नजानेर वा कुनै बाध्यताले फडानी गर्नु परेको हुनसक्छ अथवा त्यस्तो परिस्थिति आफ्ना लागि आइपरेको कारणले पिपल लगायतका कुनै पवित्र बोट वृक्षहरू फडानी गर्नुभएको थियो भने पनि त्यो पापबाट मोक्ष प्राप्त गर्न योगिनी एकादशीको व्रत गर्नुपर्छ भनेको छ शास्त्रमा। शास्त्रमा योगिनी एकादशीका विषयमा धेरै कुराहरू व्याख्या गरेको छ। म बबुरोले त कति वर्णन गर्न सकुला र मेरो प्रिय भक्तवत्सलहरू, यो दिन अबेरसम्म नसुत्नुहोला है। यो दिन व्रत गरे पनि नगरे पनि अबेरसम्म नसुत्नुहोस् र स्नान अनिवार्य गर्नुहोस्। मंगलबारका दिन परेको कारणले तपाईले भगवान श्री गणेशलाई पनि छुटाउन पाउनुहुन्न। गणेश भगवानलाई स्मरण पनि अनिवार्य गर्नुहोला। शालिग्रामको उपासना गर्न पनि बिर्सनु भएन। महिनावारीको समय परेका दिदीबहिनीहरूले मानसिक व्रत जति पनि गर्न सकिन्छ, भगवानलाई छोएर पूजा गर्न मात्र नमिल्ने हो। मन्त्र जप उच्चारण गर्न जति पनि भयो, स्मरण गर्न भयो, मानसिक रूपले पूजा आराधना गर्न जति पनि भयो, विष्णुको भजन गान पनि गर्न जति पनि भयो, मनले गरौँ हरिगान, जीवन बन्नेछ महान। अर्को कुरा, एकादशीका नाउँमा व्रतका नाउँमा अधिक खाने बानी पनि कतिपय मान्छेहरूको हुन्छ। भन्न खोजेको के भने भात नखाने सेलरोटी खाने, हैन, घिउमा पकाएको सेलरोटी खाने, चामल नखाने भन्ने बित्तिकै भात मात्रै नखाने, चामलबाट बनेको परिकार खाइदिने, हैन, खाना नखाने कुचु कुचु केही न केही खाइराख्ने कतिपय मान्छेहरूको बानी हुन्छ। त्यसो नगरौँ। जल के फल खाउँ, त्यो पनि धेरै पटक खाइराख्ने होइन, थोरै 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 खाउँ, हैन। र तपाईले के गर्ने भन्दा खाइराख्ने होइन, चामलबाट बनेको कुनै पनि परिकार नखाउँ, तामसी भोजन गर्दै नगरौँ। व्रत नगर्नेहरूले पनि यो कुरा पालना गर्नुहोस्, हैन। मुखमा श्रीहरि नाम जपौँ, सेता पहेँला आदि फुलहरू पुष्पहरू चढाउने, शालिग्राम लगायत भगवानलाई दाहिने शङ्खबाट अभिषेक गराउने, दाहिने शङ्ख नभए कुनै शुद्ध पवित्र पात्र प्रयोग गर्नुहोला। धूप दीप तुलसी पत्र मञ्जरी मौसमी फूल आदि चढाउन पनि तपाईले नबिर्स्नुहोला। मौसमी फलफुलहरू चढाउनुको पनि असाध्यै ठुलो महत्त्व छ। मौसमी फलफुलहरू तपाईले अर्पण गर्न सक्नुहुन्छ है मेरो प्यारे महोदय। श्रद्धा र भक्ति भावले विष्णु भगवानको आराधना सहित यो योगिनी एकादशीको दिन आफूलाई समर्पित गर्नुहोला। सम्भव भएसम्म व्रत गर्ने, नभए यो दिन पुरा सात्विक रहेर विष्णु नाम जप्ने आदि मात्र काम गर्नाले पनि, कर्म गर्नाले पनि जीवनमा जान अन्जानमा गरेका पाप कर्मबाट मोक्ष प्राप्त हुनुका साथै यो लोक र परलोक सुध्रिएर जान्छ भनेको छ। त्यसै कारण यो महत्त्वपूर्ण तिथि, यो महत्त्वपूर्ण दिनका विषयमा आज मैले तपाईलाई धेरै कुराहरू बताउने प्रयत्न गरेर, यत्न गरेर यो भिडियोमा जोडिएँ। तपाईलाई कस्तो लाग्यो आफ्ना कुराहरू लेख्दै गर्नुहोला र यो पवित्र दिनको महत्त्वसँग तपाईले आफ्नो अपनत्व राख्न नभुल्नुहोला। ओम नमो भगवते वासुदेवाय।